यी हुन् रोल्पाका विजय परियार र उनकी श्रीमती पूजा। रोल्पाको गाउँबाट उनीहरू कामको खोजीमा काठमाडौँ हुँदै काभ्रे आइपुगेका हुन्।
काम गर्न थाले 2 वर्ष भयो ठ्याक्कै।
2 वर्ष भयो इट्टा भट्टामा काम गर्ने, के गर्नुपर्छ काम चाहिँ?
हजुर, 2 वर्ष। काम चाहिँ हजुरको भित्रबाट बोकेर बाहिर ल्याउने, यसरी चाङ लगाउने।
जिन्दगी सजिलो छैन, तर दुःखसँगै बाँड्दा हलुका लाग्छ उनीहरूलाई। उनीहरूको एउटा सानो छोरी पनि छिन्, 2 वर्षको बिपाशा। ऊ छोरी यहीँ जन्मिएकी। मनमा अनेक पीडा भए पनि अभिव्यक्त गर्न नजान्ने गाउँले भाषामा सोझो विजय भाइ साह्रै मेहनती छ।
सुख दुःख त यस्तै भन्नुपर्छ दाइ, दुःख नै छ। अब ज्यानले ज्यान नभनेर काम गर्नुपर्छ। अब दुःख नै छ। उसको के चाहिँ गीत गाउने रहर चाहिँ धेरै भएको, अलि पढाइ लेखाइ गरे भए अब यस्तो ठाउँमा हुन्थ्यो कि हुँदैन थियो।
सानो छोरी मुस्कुराउँदा पूजाको अनुहार उज्यालो हुन्छ, विजयको थकान हराउँछ। साँझ पर्दा उनीहरू इट्टाका थुप्रामै ओछ्यान बिछ्याएर सुत्छन्। माटोमै उनीहरूको जीवन अडेको छ।
मलाई बरु अरू महलमा निद्रा लाग्दैन होला, यही झुपडीमा भए पनि निद्रा लाग्छ मलाई। यही राम्रो छ, यही ठिकै छ। मेरो बुढाले जहाँ राख्नु भएको छ म त्यही खुसी छु दाइ।
श्रीमतीले राम्रो राम्रो लुगाहरू लगाउन अब त्यो लिइदिन सकेको छैन, मिठो मसिनो खुवाउन पनि सकेको छैन। के गर्ने, झुपडी भने नि महल भने नि यही हो दाइ। साउजीहरूले राम्रो गर्नुभएको छ, दाउरा दिनुहुन्छ, पकाएर खाने हुन्छ।
अनि रोल्पाको मान्छे यहाँ काभ्रे भनेको त धेरै टाढा होइन र?
एकदम धेरै टाढा दाइ।
अनि यहाँ आउनु भएको छ त?
अब के गर्ने, साथीहरूको फोन सोन हुन्थ्यो, त्यही भएर काम गर्न आएको यता पाइन्छ भनेर।
काम पाइन्छ भनेर आउनु भएको?
अब त्यस्तै हो, काम भइरहेको छ दाइ।
ए
त्यही हो, ठुलो गरिब मान्छेले ठुलो सपना पनि देख्नुहुन्न रहेछ। अरूले नयाँ लुगा लगायो भने अब आफूले नै किनौँ किनौँ जस्तो लाग्ने, तर सपना चाहिँ देख्ने साकार नहुने बेकार नै हुने रहेछ क्या दाइ।
हो,
हो,
को को बस्नुहुन्छ र यहाँ?
या छोरी अनि मेरो फ्यामिली भनौँ, श्रीमती, उहाँ चाहिँ रुममा हुनुहुन्छ अहिले।
श्रीमती खै कहाँ हुनुहुन्छ उहाँ चाहिँ? रुममा हुनुहुन्छ?
हजुर, रुममा।
ए कस्तो यहाँ घर लिनु भएको छ कि के छ, के बस्नुहुन्छ?
घर त के भन्नु र दाइ, अब यहाँ अब भट्टामा छिरिसकेपछि अब एउटा सानोतिनो अब आफूले खाने घाँस अनि बाँस, त्यही हो, सानोतिनो झुपडी भन्नु।
तपाईँलाई चाहिँ यहाँ के भनेर बोलाउनुहुन्छ नि?
या साथीहरूले माया गरेर ल्याङ्ग्रे। हजुर हजुर
हो र?
हजुर,
ल्याङ्ग्रे भन्नुको कारण के हो?
यो माया गरेर राखिदिएको नाम हो।
ए ओहो,
कतिको माथा यो? कतिवटा इट्टा? कतिको माथा?
यो 30 माथा
30को माथा।
30वटा छ नि यसो इट्टा?
होइन, 32।
ए माथा भनेको चाहिँ के रहेछ?
यो यता
इट्टा एकजना बराबर बोक्ने हुन्छ, एकजनाले कति बोक्छ?
ए
अब 30वटा बोक्छ भने त्यसले चाहिँ अनिवार्य 30वटा, घटी पनि होइन बढी पनि होइन।
दुःख धेरै हुन्छ है।
दुःख धेरै छ दाइ, ठुला ठुला सपना देख्नुहुन्न रहेछ गरिब मान्छेले। गरिबको सपना गरिबमै सीमित हुने रहेछ। के गर्ने, यस्तै छ जिन्दगी।
विजयको एउटा सानो रहर छ, एकचोटि आफ्नो स्वरमा गीत रेकर्ड गर्ने। उसले भन्छ, स्वर त खासै छैन, तर मन छ गीत गाउने। ऊ हरदिन सपना बुन्छ, ईट्टा बोकेर भए पनि आफ्नो चाहना पुरा गर्ने। सपना ठुलो उसले देखेकै छैन, किनभने उसले सपना देख्न जानेकै छैन। श्रीमती र बच्चालाई खुसी पार्न सके उसलाई अरू केही चाहिँदैन। हुन त पूजाले पनि गीत गाउने प्रयास गर्छिन्, तर उनलाई त्यति वास्ता छैन यो विषयमा। श्रीमानले रहर गरेका छन्, श्रीमानको रहर पुरा भइदिए पुग्छ उनीलाई।
अब कहिले बेला त लाग्छ मलाई कतै बाहिरतिरै कमाउन पठाऊ कि भनेर। अब माया लागेर पनि आउँछ, फेरि दुःख सुख जे हुन्छ आफ्नै देशमै गरौँ बुढाबुढीले भनेर सोचाइ पनि आउँछ। अब एक छाक खाना लान पुगिरहेकै छ, अनि जसो तसो दुःख सुख जे गरेर भए पनि पुगिरहेकै छ। के को पठाउनु भन्नु पनि लाग्छ कोही बेला। फेरि अब यसरी दुःख गरेर हुँदैन, पठाऊ कि विदेशतिर पनि भन्ने लाग्छ। तर अब उसको सपना फेरि अब धेरै गीत रेकर्ड गर्ने, गीत रेकर्ड गर्ने। अब आफ्नो आर्थिक अवस्था त्यस्तै कमजोर भएरै होला। अब पैसा धेरै भएको भए अनि अलिक कमाउन सकेको भए, पैसा धेरै भएको, धन सम्पत्ति धेरै भएको त्यतिखेर गीत पनि रेकर्ड भइसक्थ्यो होला। स्वर जे जस्तो भए पनि उसको गीत पनि रेकर्ड हुन सकेको छैन।
खास तपाईँले पनि गीत गाउनुहुन्छ हो?
गाउँछु, मैले गीत गाउँछु, मेरोभन्दा चाहना चाहिँ बुढोको छ।
होइन दाइ, मेरोभन्दा पनि एकदम राम्रो चाहिँ उसको छ, स्वर चाहिँ राम्रो छ, स्वर मेरो चाहिँ राम्रो छैन। चाहना चाहिँ मेरो हो, तर मेरोभन्दा राम्रो मेरो बुढीको छ स्वर चाहिँ।
सरी हो र।
हो दाइ।
लगाउनुहोस् न अब एउटा गीत सुनौँ।
सानो सानो घर छ मेरो पाँच खालको ठाउँमा, पूजा नानी भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा। नामले पाएको कामले पाएको कामी दाइको छोरी साइला हो साइला, मसँग जान्छौ र मैले छोको खान्छौ र।
ल
वाह, क्या राम्रो गीत गाएको मेरो बुढीले, एकदम राम्रो गीत।
ए क्या राम्रो गीत। ल
विजय आफैले गीत लेख्छ, गाउँछ। त्यो गाउँलेपनले भरिएको आवाजमा सायद मेलोडी नहोला, सुरिलो स्वर नहोला, तर मनको साँचोपन छ। त्यो रहर, त्यो सपना सधैँ हृदयमा बोकेको छ उसले।
अब के छ हजुरसँग प्रतिभा देखाउनुहोस्, हामी सुन्न तयार छौँ।
हुन्छ, म सुनाउँछु। यो चाहिँ मेरो गीत हो, मै आफै लेखेको, मेरै शब्द मेरै ऱ्याप, तर अहिलेसम्म असफल भइरहेछ।
ए
आफ्नो आर्थिक अवस्था कमजोर भएकोले म रेकर्ड गर्न पाएको छैन, त्यहीमा अब अलि दुखी नै छु म। अब दाइहरूको साथ सपोर्ट पायो भने छिट्टै नै यो गीत लिएर आउनेछु। सबैजनालाई म यही भन्न चाहन्छु, म यो गीत सुनाउन चाहेँ। नोभेम्बरमा लाको माया डिसेम्बरमा छुट्यो, ओए छुट्यो छुट्यो छुट्यो, किन किन आज यो मन सिसा सरी फुट्यो, ओए फुट्यो, लाग्छ मेरो भाग्य पनि दैवले नि लुट्यो, जबदेखि याद छ मलाई तिम्रो साथ छुट्यो। ए अह ऱ्यापर विजय। ए भन्छु भन्थे मनका कुरा भन्न नपाई टाढा भयो, जब खुले यी दुई आँखा आँसुभन्दा गाढा भयो, खै के भुल गरे मैले थाहा पाउन सकिनँ, अन्तिम लास हुन्छ कि विजयको तिम्रो यादले भुल्न सकिनँ। ए अह अन्तिम लास हुन्छ कि विजयको तिम्रो यादले भुल्न सकिनँ। बा आमाले सपना पनि ठुला ठुला देख्छन् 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 देख्छन्, छोरा छोरी लभमा परी मजाले बिग्रिन्छन्, नोभेम्बरमा लाको माया डिसेम्बरमा छुट्यो, किन किन आज यो मन सिसा सरी फुट्यो, लाग्छ मेरो भाग्य पनि दैवले नि लुट्यो, जब देखिया छ मलाई तिम्रो साथ छुट्यो। आजभोलिका केटा केटी स्कुल कलेज जान्छन्, 16-17 उमेरैमा माया प्रेम लाउँछन्, पढाइमा ध्यान छैन बरु दिन्छन् ज्यान, बा आमाको सपना ठुलो मान्छे बनाउने, छोरा छोरी चुरोट खाँदा लास्टिनी गनाउने, पछि पछि थाहा पाउँछन् केटा केटी भर्खर, पछि पछि थाहा पाउँछन् केटा केटी भर्खर, नोभेम्बरमा लाको माया डिसेम्बरमा छुट्यो। छोटो छोटो गाइदिँदा है।
ल ल ल, clap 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 clap.
ल ल ल।
सानैमा 16 वर्षमा पूजा र विजयको विवाह भएको रहेछ। उनीहरूले प्रेम विवाह गरेका रहेछन्। परिवारलाई छोडेर आएकी पूजाले अनेक दुःख गरिरहेकी छिन्। बिरामी हुँदा, पैसा नहुँदा छटपटाएकी छिन्। तर सायद कोही मान्छे यतिसम्म हुन्छ कि उसले मुख खोलेर आफ्ना कुराहरू राख्नै सक्दैन।
मलाई चाहिँ अरू अनौठो के लाग्छ भनेपछि काठमाडौँ पनि जानुभयो भाइ होइन, स्टुडियोमा पनि पुग्नु भएको छैन, तर तपाईँको गीत रेकर्ड भएनन्,
हजुर म पुगेको छु दाइ, रेकर्ड भएको छैन दाइ।
किन?
पैसा,
पैसा हो?
हजुर पैसा भएन मसँग, यति पैसा भएको भए सबै हुन्थ्यो होला, पैसा भएन मसँग। त्यही भएर पैसा छ त सबै छ, पैसा छैन त केही पनि चिजहरू आउँदैन रहेछ।
हो साँच्चै बहिनी, पैसा नै सबभन्दा ठुलो कुरो हो। पैसा ठुलो कि माया ठुलो भन्नुहोस् न तपाईँ?
माया ठुलो, माया ठुलो दाइ। माया भएपछि अब पैसा त अब दुईजना मिलेर जोरजाम गरेर पछि कमाउँदै गरे पनि भयो नि त है। त्यसैले माया ठुलो भन्छु पैसाभन्दा। पैसा त पछि कमाउँदै गरे पनि भयो।
त्यस्तो हो।
हजुर।
ईट्टा भट्टामा काम गर्दा ज्यानमा ईट्टा बोकेर उसले दिनमा 200-400 कमाउँछ। उसले कमाएको, उसले दुःख गरेको देख्दा उसलाई पनि लागेको छ, यदि मैले पढेको भए जागिर खान्थे होला, यसरी दुःख गर्नुपर्ने थिएन। तर रोल्पामा जन्मिएको विजय सानोमा पढाइ गर्दै गर्दा उसको घर जल्छ। ऊ पैसा कमाउन इन्डिया जान्छ। त्यतिन्जेल उसलाई आर्थिक भारले निकै च्यापेको हुन्छ।
फर्किएर उसले घर पनि हाल्छ अनि कमाउन काठमाडौँ हुँदै काभ्रे आइपुग्छ। संयोगवश आज हामी पुगेको बेला उनीहरूको कामको हप्ता पाउने दिन रहेछ। पूजाले 3000 र विजयले 2000 बुझे।
ल विजय परियार आउनु त,
विजय परियार आउनु आउनु।
आउनु। 2000 उहाँहरूको कमाइ है, अरे हप्ता खर्च, यो हप्ता मात्रै यो कस्तो खर्च निकाल्ने एक हप्ताभरि, चामल सामल तरकारी किन्ने।
2000 हो उहाँहरूको। कति दिनको यो हप्ता भने कस्तो? एक हप्ता भेर।
पूजाको 3000, 3000 यो खर्चमा तरकारी सबै खान्छ, रासन खान्छ।
पूजाको 3000 र यो छुट्टै दिनुहुन्छ कि कस्तो?
यो कहाँ छ त्यो आफ्नो नाममा लेखिन्छ, हिसाब त लास्टमा हुन्छ, हिसाब त लास्ट।
ए हिसाब लास्टमा हुन्छ। ए तपाईँहरूले हप्ता कति 5000 पाउनु भएन?
हेर हप्ता लिएर आएको। हजुर,
1 2 3 4 कति समयलाई पुऱ्याउनु पर्छ पैसा?
यो त अब एक हप्ता पुरा एक हप्तासम्म पुऱ्याउनु पर्छ, रासन भर्ने पैसा मानौँ मेरो।
यो
अनि अब यही पैसा लगेर भए पनि गीत रेकर्ड गरिदिनुहुन्छ कि भन्ने आश
ल यो पैसा तपाईँहरूलाई खानाको लागि होला नि त।
हो हुन त, तर के गर्नु, गीत गाउने चाहना छ, त्यही भएर अब यही पैसाले भए पनि गीत रेकर्ड गरिदिनुहुन्छ कि भन्ने छ।
र त्यही पैसाले भए पनि गीत रेकर्ड गरिदिनुहोस् न मेरो श्रीमानको भन्दै पूजाले अनुरोध गरिन्। त्यो सुन्दा श्रीमतीले श्रीमानप्रति देखाएको प्रेमले म निशब्द भए अनि त्यहाँबाट फर्किएँ।
यति माया गर्ने श्रीमती पाउनु भएको रहेछ भाइ तपाईँले त।
हजुर धेरै माया गर्छ मलाई।
आफ्नो श्रीमानको लागि ल हेर्नु काम गरेको पैसा आएको, अब खानु पिउनु छैन केही छैन, गीत रेकर्ड गर्नेलाई पैसा दिनु लिएर जानुहोस् भन्नुहुन्छ। अब
अब उसले खप्दा र दिदी बहिनीले दिएको लाउँछु, दिदी साह्रै पीडा छ मलाई, चप्पल पनि तपाईँले दिनुभयो अनि धेरै खुसी लाग्छ, दिदी बहिनीले मलाई धेरै माया गर्छन् भनेको उसको कहानी अनुसार भन्ने है म्याम, दुईवटा शब्द होइन।
तपाईँहरूलाई रासनबाट मिलेको पैसा तपाईँहरू राख्नु बहिनी होइन, यो पैसाले गीत रेकर्ड पनि हुँदैन होइन, छोडिदिनुहोस्। अब म त्यस्तो कुनै गीत रेकर्ड गर्ने अवसर मिल्यो भने तपाईँहरूलाई म बोलाउँछु, आउनु होला है।
हस् हुन्छ, आउँछ, हुन्छ।
हुन्छ। कस्तो हो के हामी गाउँघरमा बसेका मान्छेहरूको मनमा पीडा अनेक हुन्छन्, तर मनमा त्यो पीडालाई चाहिँ दबाएर राख्छौँ, बाहिर त्यति देखाउँदैन होइन बहिनी?
फर्किँदै गर्दा पूजा र विजयले गरेको सङ्घर्षले होला वरपरका मानिसका आँखामा पनि टिलपिल टिलपिल आँसु बगिरहेका थिए। त्यसपछि म त्यहाँबाट फर्किएँ।
काले नरो
सानैदेखि दुःख पाइयो, अब के गर्नु,
नरो नरो नरो, तिम्रो लागि म छु त।
सानैमा अब माइत बाबु दाइ भाइ नभएको, बाउआमालाई पनि हेर्दै आएँ, अझै पनि माइतमा पनि त्यस्तै दुःख, अब आफूलाई पनि त्यस्तै दुःख, अरू केही भन्न सक्दैन।
नरो काले नरो, म छु नि।
ठिक छ, जिन्दगी हो, दुःख सुख सबैलाई गर्नुपर्छ बहिनी, नातिनुहोस्, धैर्य गर्नुहोस्, होला ढिलो चाँडो सपना पुरा। एउटा गीत गाएर जिन्दगीमा धेरै परिवर्तन आउने त होइन, त्यही पनि एउटा मनको रहर न हो तपाईँहरूको होइन? के हो र भाइ,
हो दाइ,
के छ रहर जिन्दगीमा?
जिन्दगीमा अब गीत गाउने हो, गीत गाएर पनि अब राम्रो भयो, राम्रो हुँदै गयो भनेर गाइरहने भन्ने सोच चाहिँ बनाएको छु मैले चाहिँ। अब राम्रो कमाइ भयो भने, राम्रो आफ्नो राम्रो सबैको मन जित्ने गीत भयो भने गाइरहने होइन भने एउटा दुइटा रहर भए होस् भन्ने चाहन्छु दाइ म चाहिँ।
बहिनी के भन्नुहुन्छ? अब हामी त फर्किन लाग्यौँ।
अब के भन्नु, राम्रोसँग जानु भएसम्म अब गीत रेकर्ड गरिदिनु, त्यति।